नमस्कार, क्यामेराबाट श्रवण देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, हामी यस च्यानलमा ज्योतिष, वास्तु, धर्म, संस्कृति र विविध सम्बन्धी विषयवस्तुमा रहेर यहाँहरूको माझमा नयाँ नयाँ भिडियो र जानकारीहरू तयारी गरिरहेका हुन्छौँ। आज हामी तपाईँको माझमा 2078 सालको राशिफल लिएर आएका छौँ। मेषदेखि मीन राशि 12वटा राशिहरूको 2078 साल कस्तो बित्दैछ र 78 सालमा मेषदेखि मीन राशि 12वटा राशिले कतिको प्रगति गर्न सक्नुहुन्छ, कतिको उन्नति छ, यहाँहरूको लागि के कस्तो रहेको छ, हामी तपाईँको वार्षिक भविष्यफल लिएर उपस्थित भएका छौँ। उसो त हामी यस च्यानलमा मेषदेखि मीन राशिका यहाँका 2078 सालमा पेसा, व्यवसाय, स्वास्थ्य, पारिवारिक, जग्गा, जमिन, धन, आर्थिक सबै जागिरी, रोजगारी, विदेश सबै बारेमा विस्तृत रूपमा राशिफल लिएर आउनेछौँ। तर आजको राशिफलमा हामी तपाईँको माझमा मोटामोटी हिसाबले सूर्य पञ्चाङ्ग नामक पात्रमा लेखिएको राशिफल तपाईँको माझमा राख्ने मनसाय लिएर उपस्थित भएका छौँ। धेरैको जिज्ञासा भयो, यहाँहरूको चाहिँ जिज्ञासा अनुरूप 2078 साल कस्तो छ जानकारी दिनुहोस् न भनेर यहाँहरूले म्यासेज गरेको आधारमा हामी हतार हतार सूर्य पञ्चाङ्ग नामक पात्रमा राखिएको राशिफल जस्ताको तस्तै तपाईँको माझमा राख्नेछौँ। हामी यो बाहेकका विभिन्न आज महत्त्वपूर्ण लामो हरेक राशिको समग्र 2078 सालमा के के कामहरू गर्न सकिन्छ विविध यहाँहरूका चाहिँ महत्त्वपूर्ण लामो राशिफलहरू हामी राखिरहनेछौँ। हाम्रो च्यानल तपाईँ हेरिरहने वातावरण तय गर्नुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। आज भने म तपाईँको माझमा सूर्य पञ्चाङ्ग नामक पात्रबाट राखिएको महत्त्वपूर्ण 2078 सालको राशिफल लिएर उपस्थित भएको छु। मेषदेखि मीन राशिका तपाईँ 12वटा राशिहरू धैर्यताका साथ यो राशिफल सुन्नुहोला र आफ्नो जीवनलाई 2078 सालमा सफलता उन्मुख बनाउनुहोला है त। त्योभन्दा पहिले 2078 सालको सुखदपूर्ण अवसरमा हाम्रो च्यानल हेरेर बस्नुभएका तपाईँ सम्पूर्ण दर्शकहरूमा सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्छौँ। 2077 सालमा गर्न नसकेका कामहरू 2078 सालमा गर्न सक्नुहोस्। सुख, शान्ति, समृद्धि र प्रगतिको वर्षको रूपमा चाहिँ 2078 साल यहाँहरूको रहोस्। हामी यहाँहरूलाई 2078 सालको हार्दिक मङ्गलमय शुभकामना यही व्यक्त गर्दछौँ। आदरणीय दर्शकहरू, तपाईँको माया र छायाले गर्दा 2077 सालमा हाम्रो च्यानल हेरेर तपाईँले थुप्रै साथ दिएको कारणले गर्दा आज हामी 2078 सालमा फेरि पनि नयाँ भविष्यवाणीसहित तपाईँको माझमा उपस्थित हुन पाउँदा हामी अति नै खुसी रहेका छौँ। 2078 सालमा पनि यहाँहरूको माया ममताले हामीलाई निरन्तरता रूपमा अगाडि बढ्नको लागि साथ, सहयोग र हौसला प्राप्त गर्नुहुनेछ भन्ने कुरामा आशावादी रहेका छौँ। अब म धेरै भूमिका नबाँधिकन 2078 सालको मेषदेखि मीन राशिको वार्षिक भविष्यवाणी तपाईँको माझमा सूर्य पञ्चाङ्ग नामक पात्रमा राखिएको राशिफल जस्ताको तस्तै प्रसारण गर्न गइरहेको छु। आदरणीय दर्शकहरू, सबभन्दा पहिले शुभारम्भ गरौँ मेष राशिबाट। मेष राशि 2078 साल हुने व्यक्तिहरू तपाईँहरूको नाम अक्षर चु, चे, चो, ला, ली, लु, ले, लो, अ यी अक्षर तपाईँहरूका छन् भने तपाईँको मेष राशि पर्छ। यी नाम गरेका व्यक्तिहरू मेष राशि हुने व्यक्तिहरूको लागि 2078 साल एकदमै शुभ फलदायक वर्षको रूपमा आएको जानकारी गराउन चाहन्छु। 2077 सालभन्दा 2078 साल मेष राशिको लागि अति राम्रो र सुखद रहनेवाला छ। प्रगति, उन्नति कारक वर्षको रूपमा मेष राशिको लागि यो सुखद समाचार तपाईँहरूलाई सुनाउन पाउँदा हामी पनि खुसी रहेका छौँ। बृहस्पति र शनि ग्रहको अनुकूल प्रभावको कारणले गर्दा 2078 साल वर्षभरि यहाँको आर्थिक उन्नति प्रगतिको वर्षको रूपमा मेष राशिको लागि 2078 साल फलिफाप वर्षको रूपमा रहने देखिन्छ। 2078 सालमा आश्विन र कार्तिक महिनामा केही आर्थिक सङ्कटको सामना गर्नु परे तापनि वर्षैभरि मेष राशि हुने व्यक्तिहरूले धन अर्थ उपार्जनको क्षेत्रमा राम्रो प्रगति गर्ने वर्षको रूपमा यो तपाईँको लागि महत्त्वपूर्ण वर्ष रहेको मानिन्छ। त्यसैगरी राहु र केतु तपाईँको लागि प्रतिकूल रहनाले अनावश्यक खर्च र धनको हानिकता तपाईँले चाहिँ बेहोर्नै पर्ने अवस्था छ। स्वास्थ्यमा केही समस्या त बेहोर्नै पर्ने पनि छ, तर पनि यहाँको जुन खालको धैर्यता र कर्मशीलताले गर्दा सफलता प्राप्त गर्नको लागि चाहिँ तपाईँ चाहिँ जति पनि मेष राशि हुनुहुन्छ सफलता हासिल गर्नको लागि अगाडि बढ्न सक्नुहुन्छ भन्ने हामी दृढ विश्वासका साथ तपाईँको माझमा यो राशिफल प्रसारण गरिरहेका छौँ। तपाईँको अध्ययन क्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ, सुचारू तरिकाले अगाडि बढ्न सक्नुहुन्छ तपाईँ विद्यार्थी भाइ बहिनी हुनुहुन्छ भने। त्यसै गरी यहाँहरूका चाहिँ 2078 सालका 2-3 महिना अन्त्यका महिनाहरूमा केही पढाइ क्षेत्रमा कमजोरी रहे तापनि विद्यार्थी भाइ बहिनीहरूले 2078 सालमा आफ्नो पढाइलाई राम्रो उन्नति र प्रगतिको वर्षको रूपमा लिन सक्नुहुन्छ। विद्यार्थी भिसा विदेश जाने व्यक्तिहरूको लागि पनि अति राम्रो सुखद रहेको छ र स्वदेशमै पनि रोजगारको क्षेत्रमा यहाँले मेष राशि हुने व्यक्तिहरूले अत्याधिक लाभ र सफलता प्राप्त गर्न सक्नुहुन्छ। व्यापार व्यवसायमा रहनुहुन्छ, कृषि पशुपालन क्षेत्रबाट एकदमै सन्तोषजनक प्रगति गर्न सक्ने वर्षको रूपमा मेष राशिको लागि रहेको छ। तपाईँ सेना, पुलिस, आर्मी यस्तो क्षेत्रमा तपाईँ चाहिँ जागिरी नोकरी खाने व्यक्तिहरू हुनुहुन्छ। फौजी क्षेत्रमा रहने व्यक्तिहरूको लागि प्रगति, उन्नति र बढुवाको योग रहेको छ 2078 सालमा। जग्गा जमिन, घर गृहस्थी, कृषिको क्षेत्रमा मेष राशि हुनेले 2078 सालमा राम्रो प्रगतिको वर्षको रूपमा आफूलाई स्थापित गर्न सक्नुहुन्छ। पारिवारिक क्षेत्रमा तपाईँका विभिन्न माङ्गलिक कार्यहरू हुनेछन्, शुभ कार्यहरू तपाईँको घरमा मेष राशिको 2078 सालमा रहने देखिन्छ। नोकरी, सामाजिक क्षेत्रबाट मान सम्मान प्राप्त गर्न सक्नुहुन्छ। वैदेशिक क्षेत्रका कामहरू केही अधुरा रहे तापनि यहाँले चाहिँ कर्मशील भएर अगाडि बढ्नुभयो भने सफलता प्राप्त गर्न सक्ने वर्षको रूपमा लिन सकिन्छ। आर्थिक दृष्टिकोणले 2078 सालमा मेष राशि हुने व्यक्तिहरूको लागि असार, असोज, माघ र फागुन महिनामा अत्याधिक लाभ र सफलता प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय मेष राशिका सम्पूर्ण दर्शकहरू, तपाईँको मैले आज सूर्य पञ्चाङ्ग नामक पात्रबाट छोटकरीमा लेखिएको राशिफल राखेको छु। अर्को भागमा म तपाईँको माझमा मेष राशिको लामो सबै पेसा, व्यवसाय, स्वास्थ्य, परिवार, रोजगार, विदेश, शिक्षा समग्र तपाईँको जीवनको समावेश गरेर लामो किसिमको राशिफल राख्नेछु। आजै हामीसँग धेरै समय बाँकी छ, नआत्तिनुहोला, धैर्य भएर हामीलाई हेर्ने र सुन्ने प्रयास गर्नुहोला। मेष राशिपछि अब हामी दोस्रो भाग्यशाली राशिको बारेमा कुराकानी गर्दैछौँ। 2078 सालमा अब वृष राशिको के कस्तो राशिफल रहेको छ त? तपाईँ वृष राशिको व्यक्तित्व रहनुहुन्छ भने 2078 साल यहाँहरूको लागि सुखद र राम्रो वर्षको रूपमा लिन सकिन्छ। गुरु, शनि, राहु, केतु यस ग्रहहरूले तपाईँले चाहिँ केही शुभ केही अशुभहरू फल प्राप्त गर्ने भए तापनि वृष राशि हुने व्यक्तिहरूले 2078 सालमा सन्तोषजनक प्रगतिको रूपमा चाहिँ आफूलाई स्थापित बनाउन सक्नुहुन्छ। विशेष गरेर यहाँहरूको लागि 2078 सालमा आर्थिक हिसाबले केही खर्चका वर्षको रूपमा वृष राशिको लागि रहने भए तापनि यहाँले आफ्नो कर्मशीलता, मेहनत र पेसा व्यवसायप्रतिको जुन लगाव छ, यहाँको मेहनतले गर्दा आफूलाई प्रगति बनाउन सक्नुहुन्छ। र विशेष गरेर 2078 सालमा यहाँले धार्मिक कार्यमा अगाडि बढ्नुभयो भने यहाँले छिटो आफूले सफलता प्राप्त गर्न सक्ने, सोचेको कार्यलाई चाहिँ सुधार उन्मुख बनाएर अगाडि बढ्न सक्ने 2078 साल वृष राशिको लागि रहेको देखिन्छ। साझेदारी पार्टनर क्षेत्रमा केही समस्याहरू आउनेछन्, तर पनि यहाँले चाहिँ एक्लै आफूले गरेका कार्यबाट सफलता प्राप्त गर्न सक्नुहुन्छ। पारिवारिक साथ र सहयोग र परिवारको कुराहरूलाई मनन गर्दै अगाडि बढ्नुभयो भने तपाईँ वृष राशि हुने व्यक्तिहरूले 2078 साललाई फलिफाप बनाउन सक्नुहुन्छ। अध्ययन क्षेत्रमा तपाईँको राम्रो हुनेछ, जाँगर चल्नेछ, उत्साह बढ्नेछ। त्यसकारण शिक्षाको क्षेत्रमा राम्रो प्रगति गर्न सक्ने वर्षको रूपमा 2078 साल वृष राशिको लागि रहेको छ। त्यसैगरी यहाँहरूको लागि चाहिँ विशेष गरेर नयाँ कामको थालनी गर्न सक्ने 2078 साल वृष राशिको लागि रहेको छ। श्रावण महिना, कार्तिक महिना, फागुन महिना र चैत महिना यहाँहरूको लागि शुभ महिनाको रूपमा 2078 साल रहेको अवस्था देखिन्छ। 2078 सालमा वृष राशि हुने व्यक्तिहरूले आकस्मिक धन लाभ प्राप्त गर्न सक्ने वर्षको रूपमा लिन सकिन्छ। त्यसकारण यहाँले वैदेशिक क्षेत्र, स्वदेश क्षेत्र, जुन क्षेत्रमा पनि यहाँले अचानक धन प्राप्तिको योग बनाउन सक्नुहुन्छ र आफ्नो कर्ममा निरन्तर रूपमा अगाडि बढ्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। यहाँहरू वृष राशि हुने व्यक्तिहरूको आज लामो किसिमको राशिफल हामी अर्को श्रृङ्खलामा राख्नेछौँ। आज भने हामी सूर्य पञ्चाङ्ग नामक राशिफल यो पात्रोबाट लिएको राशिफल हामी तपाईँको माझमा राखिरहेका छौँ। थप लामो समय जानकारीको लागि वृष राशिले हामीलाई अर्को भिडियो प्रतीक्षा गर्नुहोला। हामी तपाईँलाई छिटो छिटो जानकारी दिनलाई यो छोटकरीमा आजको जानकारी तपाईँको माझमा राख्यौँ।
अब हामी मिथुन राशितर्फ प्रवेश गर्छौँ। मिथुन राशि हुने व्यक्तिहरूको लागि 2078 साल बृहस्पति र केतु ग्रह अनुकूल रहनाले मान सम्मान प्राप्त गर्न सक्नुहुन्छ। सुख दुःख यहाँलाई चाहिँ अवश्य रहन्छन्, तर पनि यहाँले सुखको अनुभूति र शान्तिको अनुभूति 2078 सालमा मिथुन राशिले गर्न सक्नुहुन्छ। शनि, अढैया र राहु समेतले प्रतिकूल रहेको हुनाले केही झुटा आरोपहरू लाग्ने, शरीरमा आलस्यता पैदा हुने, मनमा अशान्ति रहने, धनहानि हुने, शत्रु बाधा हुने, नशा सम्बन्धी रोगहरू आउने भए तापनि यहाँहरूको कर्मशीलताको कारणले गर्दा मिथुन राशि हुने व्यक्तिले सफलता प्राप्त गर्न सक्नुहुन्छ। विशेष कुरा के छ भने तपाईँको चिना कुण्डलीमा यदि शनि भन्ने ग्रह राम्रो अवस्थामा बस्नुभएको छ भने यो शनिको दुष्प्रभावबाट पनि तपाईँले त्यति जटिलता पाउन सक्नुहुन्न। शनि तपाईँलाई यदि चिना कुण्डलीमा अनुकूल छन् भने राम्रो फल प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण तपाईँ मिथुन राशिका व्यक्ति आत्तिनुपर्ने अवस्था हुँदैन। नजिकको ज्योतिषसँग यहाँले चिना कुण्डली हेराएर तपाईँको शनिको अवस्था कस्तो छ भनेर बुझेर 2078 साललाई मापन गर्न सक्नुहुन्छ। 2078 सालमा मिथुन राशि हुने व्यक्तिहरूले विशेष गरेर चैत महिनामा अत्याधिक तपाईँले चाहिँ केही आर्थिक धनहरू प्राप्त गर्न सक्ने र केही उपहारहरू प्राप्त गर्न सक्ने राम्रो महिनाको रूपमा तपाईँलाई रहनेवाला छ। तपाईँको लागि केही विवादयुक्त, केही स्वास्थ्यको बाधायुक्त भए तापनि तपाईँले चाहिँ आफ्नो जुन खालको लगाव छ, जुन खालको मेहनत छ, त्यो मेहनतले आफूलाई चाहिँ यहाँले संयम बनाएर अगाडि बढ्न सक्नुहुन्छ जस्तो मिथुन राशिको लागि राशिफल रहेको देखिन्छ। नोकरीमा केही अपजस तपाईँले खेप्नुपर्ने हुन्छ, तर पनि पदोन्नतिको योगहरू मान सम्मान भने तपाईँलाई आइ नै रहनेछन्। त्यसकारण तपाईँ कति पनि हतार नभइकन आफ्नो कर्मशील भएर अगाडि बढ्नुहोला। व्यापारबाट राम्रै प्रगति प्राप्त गर्न सक्ने मिथुन राशिको लागि रहेको छ। वर्षमा शिक्षा क्षेत्रमा तपाईँको केही कमजोरी मानिए तापनि तपाईँको पहिलेको बौद्धिकता र ज्ञानले गर्दा तपाईँले शिक्षा क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी आर्थिक हिसाबले वैशाख, भाद्र, मङ्सिर र चैत महिनामा तपाईँको लागि अत्याधिक शुभ रहेको मिथुन राशिको लागि यो सुखद कुराहरू सुनाउन पाउँदा हामी पनि खुसी रहेका छौँ। मिथुन राशि हुने तपाईँ जति पनि दर्शकहरू हुनुहुन्छ यहाँहरूको लागि म विस्तृत रूपमा अझै अर्को भिडियो बनाएर आउँछु। यो सूर्य पञ्चाङ्ग नामक भिडियो राशिफलबाट तपाईँको माझमा मैले यो पञ्चाङ्गबाट साभार गरिएको राशिफल छोटो तपाईँको माझमा राखेको छु। विस्तृत रूपमा तपाईँको माझमा जोडिरहनेछु, हामीलाई थप हेर्ने प्रयास गर्नुहोला। त्यसैगरी हामी 2078 साल कर्कट राशि हुने व्यक्तिहरूको कस्तो बित्दैछ त हामी यहाँहरूको माझमा जानकारी दिन्छौँ। 2078 साल कर्कट राशिको लागि शुभ फलदायक वर्षको रूपमा लिन सकिन्छ। राहु शुभ फलदायक र सुख शान्ति दिने ग्रहको रूपमा कर्कट राशिको लागि अनुकूल भएर आएको देखिन्छ। कर्कट राशि हुने व्यक्तिले मान सम्मान प्राप्त गर्न सक्नुहुन्छ। नयाँ कामको शुभारम्भ गर्नको लागि 2078 साल अति राम्रो र उपयुक्त रहेको छ। तर पनि शनि, गुरु र केतु का फलका कारण केही तपाईँले धनहानि, स्वास्थ्यमा बाधा, भय त्रासको अवस्था तपाईँले भोग्नुपर्ने हुन्छ। तर पनि सावधानी रहनुहोला, आफूलाई सचेत बनाउनुहोला, स्वास्थ्यमा ख्याल गर्नुहोला। अवश्य तपाईँलाई नवग्रहले रक्षा गर्नेछन्। तपाईँको चिना कुण्डलीमा यदि राम्रो अवस्थामा बसेका ग्रहहरू छन् भने तपाईँलाई शुभ फल प्राप्त गर्दै जानेछन्। नआत्तिएर अगाडि बढ्ने प्रयास गर्नुहोला। वर्षको आरम्भमा तपाईँलाई शिर दर्द सम्बन्धी, आँखा सम्बन्धी केही न केही तपाईँको समस्याहरू आउन सक्ने अवस्था रहन्छन्। त्यसकारण यहाँले चाहिँ विशेष आफ्नो स्वास्थ्यमा ख्याल गरेर अगाडि बढ्नुहोला। व्यापार व्यवसायको क्षेत्रमा कर्कट राशि हुने व्यक्ति तपाईँ कृषि क्षेत्रमा, पशुपालन क्षेत्रमा हुनुहुन्छ भने अत्याधिक लाभ प्राप्त गर्न सक्नुहुन्छ। अध्ययनको क्षेत्रमा राम्रो प्रगति गर्न सक्नुहुन्छ। नोकरी सामाजिक क्षेत्रबाट मान सम्मान प्राप्त गर्न सक्नुहुन्छ। अध्ययन अध्यापनको क्षेत्रमा राम्रो प्रगति गर्न सक्ने कर्कट राशिको लागि रहेको छ। त्यसकारण 2078 साल विद्यार्थी भाइबहिनीको लागि अति खुसीको कुरा रहेको छ। त्यसैगरी अध्ययन अध्यापन क्षेत्रमा रहने तपाईँ विभिन्न व्यक्तिहरूको लागि खुसीको कुरा रहेको छ। विशेष गरेर आश्विन चैतमा आकस्मिक केही धनलाभ रहनेछ भने आर्थिक दृष्टिकोणले वैशाख, जेठ, असोज र पुस महिना पनि कर्कट राशिका लागि 2078 सालमा सुखद रहेको छ। समग्रमा हेर्दा कर्कट राशिको लागि 2078 साल फलिफाप, उन्नति र प्रगतिको वर्षको रूपमा रहन्छ भन्ने कुरा हामीले अनुमान लगाउन सक्छौँ। आदरणीय दर्शकहरू, तपाईँको माझमा हामी यो छोटो राशिफल राखेका छौँ। हामी तपाईँको आज लामो किसिमको राशिफल कर्कट राशि हुने व्यक्तिहरूको लागि 2078 सालको अर्को भिडियोमा जोड्नेछौँ। नआत्तिनुहोला, धैर्य रहनुहोला। अब हामी 2078 सालका विभिन्न शीर्षकमा यहाँहरूका राशिफलहरू जोडिरहनेछौँ। निरन्तर हाम्रो च्यानलमा सहकार्यको साथ अगाडि बढ्नुहोस्। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्दै गर्नुहोस्, तपाईँ चाहिँ अवश्य नयाँ जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। अब लाग्छौँ हामी सिंह राशितर्फ। सिंह राशि हुने व्यक्तिहरू 2078 सालमा यहाँहरूको शुभ फल प्राप्त गर्ने, सफलता उन्मुख गर्ने वर्षको रूपमा रहनेछ। यहाँहरूको लागि बृहस्पति र राहु भन्ने ग्रहले शुभ फल दिँदैछन्। त्यसकारण सिंह राशि हुने व्यक्तिहरू अति भाग्यशाली। तपाईँहरू 2078 सालमा 2070 सालमा गर्न नसकेका कामहरू 78 सालमा गर्न सक्नुहुन्छ। त्यति राम्रो वर्षको रूपमा तपाईँलाई आरम्भ भएको छ। दाम्पत्य जीवन पनि राम्रो छ। व्यावसायिक क्षेत्रमा देखिएका समस्या पनि हल गर्दै जान सक्नुहुन्छ। मान सम्मान पदहरू तपाईँ प्राप्त गर्न सक्नुहुन्छ सिंह राशिले। केतु प्रतिकूल रहनाले पेट सम्बन्धी समस्या, जग्गा जमिन र त्यसै गरी तपाईँको चाहिँ विशेष गरेर गाडी मोटर सम्बन्धी तपाईँका चाहिँ समस्याहरू देखिए तापनि तपाईँले अलिकति सचेत भएर अगाडि बढ्नुभयो भने राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। सिंह राशिलाई खुसीको कुरा के हो भने शैक्षिक क्षेत्रमा राम्रो प्रगति गर्ने वर्षको रूपमा तपाईँलाई रहेको छ। वैदेशिक क्षेत्रबाट राम्रो लाभ प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरी व्यापार व्यवसाय राम्रो फस्टाउने छ। नोकरीमा रहने व्यक्तिले केही अबजस खेप्नु परे तापनि राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ, हतार नगर्नुहोला। त्यसै गरी वैदेशिक क्षेत्रमा तपाईँका सारा कामहरू बन्नेछन्। विदेशमा हुने सिंह राशिहरूको लागि सफलता उन्मुख रहनेछ। स्वदेशमै हुनुहुन्छ भने पनि तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्छ। जेठ असार कार्तिक माघ महिना तपाईँहरूका अधुरा रहेका कामहरू पुरा रहन सक्ने सिंह राशिको लागि 2078 सालमा रहेको छ। आदरणीय सिंह राशिका दर्शकहरू, मैले सूर्य पञ्चाङ्ग नामक पात्रबाट तपाईँको माझमा यो छोटो राशिफल लिएर आएको हुँ। तपाईँको माझमा विस्तृत राशिफलमा आजै अर्को भिडियो तपाईँको माझमा जोड्छौँ। हामी थुप्रै भिडियोहरू जोड्छौँ। हामीलाई सिंह राशि तपाईँ जति पनि हुनुहुन्छ हाम्रो च्यानल हेरिराख्नुहोला। समग्रमा तपाईँलाई मोटामोटी अहिले राशिफल बतायौँ, विस्तृत रूपमा हामी फेरि पनि जानकारी दिनेछौँ। अब हामी लाग्छौँ कन्या राशि। तपाईँ कन्या राशिका व्यक्तित्व रहनुहुन्छ भने तपाईँ कन्या राशि हुने व्यक्तिहरूको लागि 2078 साल सामान्य रहेको छ। सामान्य रहे तापनि आफ्नो कर्म र परिश्रम तपाईँको चिना कुण्डलीमा रहेका ग्रह अवस्थाले जीवनमा यहाँले 2078 सालमा राम्रो प्रगति गर्न सक्नुहुन्छ। आत्तिनु पर्ने अवस्था छैन। बृहस्पति, शनि, राहु ग्रह तपाईँ कन्या राशि हुने व्यक्तिहरूको लागि अशुभ रहेका छन्। यसले गर्दा स्वास्थ्यमा समस्या आउने भएको हुनाले चिन्ता रहने भयो, धनहानि, शत्रुबाधा र तपाईँको चाहिँ पाप गर्न कर्म गर्न मन लाग्ने, सन्तान सम्बन्धी चिन्ता हुने, तपाईँको नराम्रो नराम्रो मनमा कुराहरू खेल्ने तपाईँलाई समस्या हुन सक्छ। तर पनि कन्या राशि धैर्य रहनुहोस्। सबभन्दा ठुलो कुरा के हो भने धैर्यता, नम्रता, तपाईँको जुन लगनशीलता हुन्छ यसले तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईँहरूलाई कन्या राशिलाई राम्रो खुसीको कुरा के छ भने केतु भन्ने ग्रह अनुकूल रहनाले सुख र शान्ति, धन लाभ भने राम्रो गर्न सक्ने कन्या राशिको लागि 2078 साल रहनेछ। परिवारमा माङ्गलिक कार्यहरू गर्न सक्नुहुन्छ। घरमा तपाईँको सुख शान्ति समृद्धिको वातावरण छाउनेछ। नोकरी सामाजिक क्षेत्रबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ। वर्षको तपाईँले चाहिँ मध्यभागमा आकस्मिक धनलाभहरू प्राप्त गर्न सक्ने, पशु, जग्गा, जमिन आदि क्षेत्रबाट तपाईँको गाडी सवारी साधनबाट तपाईँले चाहिँ केही हानि नोक्सानी बेहोर्नु पर्ने भए तापनि यहाँले चाहिँ धैर्यता रहनुभयो। अन्य मान्छे, अन्य घर परिवारको सदस्यलाई यहाँले सक्रिय बनाउनु भयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। वर्षको अन्त्यतिर यहाँले आफ्नो अध्ययनमा सुधार गर्न सक्नुहुन्छ, आर्थिक हिसाबले पनि सुधार गर्न सक्नुहुन्छ। कन्या राशि हुने व्यक्तिहरूलाई असाढ महिना, श्रावण महिना, मङ्सिर महिना, फागुन महिना अति राम्रा र शुभ रहेको वर्षको रूपमा 2078 साल कन्या राशिलाई रहनेछ। कन्या राशिका सम्पूर्ण दर्शकहरू, आज हामीले तपाईँले सूर्य पञ्चाङ्ग नामक पात्रबाट यो राशिफल प्राप्त गर्नुभएको छ। हामी विस्तृत तपाईँको जीवनको कन्या राशिको समग्र अवस्था के छ आजै अर्को राशिफल अर्को भिडियो तयारी गर्दैछौँ। नआत्तिकन हामीलाई चाहिँ तपाईँले धैर्य भएर सुन्नुहोला। अहिले तपाईँलाई खुसीको लागि मैले तपाईँलाई हतार हतार सूर्य पञ्चाङ्ग नामक पात्रबाट यो राशिफल साभार गरेर जानकारी दिएको छु। अब रह्यो हामी तपाईँको माझमा राख्दैछौँ तुला राशिको भविष्यफल। तुला राशि तपाईँ जति पनि रहनुहुन्छ तुला राशि हुने व्यक्तिहरूको लागि यो वर्ष शुभ वर्षको रूपमा रहेको छ। बृहस्पति ग्रह शुभ रहनाले धार्मिक कार्यमा तपाईँको भ्रमण रहनेछ। सन्तान सुख प्राप्त छ, आकस्मिक लाभ हुन्छ, नसोचेको ठाउँबाट धन प्राप्त गर्न सक्नुहुन्छ। शिक्षामा उन्नति र प्रगति गर्न सक्नुहुन्छ यो तुला राशिलाई 2078 सालमा। शनि, राहु, केतु कारण यी ग्रहहरू अलि पाप भएको हुनाले यी ग्रहले तपाईँलाई टाउको सम्बन्धी समस्या, नशा सम्बन्धी समस्या, मानसिक चिन्ताहरू र झुटा आरोपहरू लाग्ने, धनहानि जस्ता केही अशुभ फलहरू प्राप्त गर्ने रहने हुन्छ। यदि तपाईँको कुण्डलीमा यी ग्रहहरू पनि राम्रा छन् भने यो पनि तपाईँलाई केही नहुने राम्रो हुने हुन्छ। तर पनि यहाँले शान्ति पूजापाठहरू गर्नुहोला है। यति गर्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। व्यापार व्यवसायबाट तुला राशिले लाभ प्राप्त गर्न सक्ने 2078 साल राम्रो छ। नोकरीमा केही अपजसहरू खेप्नुपर्ने, तपाईँको बढी मेहनत अरूले सम्मान पाउनुपर्ने हुन्छ। तर पनि मन तपाईँले खिन्न नबनाउनु होला। अर्को वर्ष तपाईँको लागि फेरि पनि राम्रो सुखद हुन सक्छ। त्यसकारण वैदेशिक क्षेत्रका कामहरू बन्न सक्छन्। वर्षको मध्यभागमा नसोचेका धनका ओहिराहरू तपाईँलाई लाग्नेछन्। पैसा प्रशस्त कमाउनुहुन्छ, आर्थिक प्रगति हुनेछ र आर्थिक दृष्टिले तुला राशि हुने व्यक्तिहरूले साउन महिना, भदौ महिना, चैत महिनामा अत्याधिक फाइदा गर्न सक्नुहुन्छ। तपाईँहरूको लागि तुला राशिलाई अति राम्रो रहेको छ। समग्रमा हेर्दा तुला राशिको लागि चाहिँ 2078 साल शुभ फलदायक राम्रो वर्षको रूपमा रहेको छ। यहाँहरूलाई हामी सफलताको शुभकामना व्यक्त गर्छौँ। तुला राशिका तपाईँ सम्पूर्ण दर्शकहरू हतार नगर्नुहोला, नआत्तिनुहोला। तपाईँको माझमा म फेरि समग्र 2078 सालको लामो किसिमको राशिफल तपाईँको जीवनका सबै कुराहरू समेटेर ल्याउनेछु। आज भने छिटो छिटो तपाईँको माझमा सूर्य पञ्चाङ्ग पात्रमा राखिएको यो राशिफल तपाईँको माझमा राखेको छु। थप जानकारीको लागि हाम्रो च्यानल हेर्दै गर्नुहोला। त्यसैगरी हामी वृश्चिक राशिको 2078 सालको भविष्यवाणी हामी राख्दैछौँ। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि मध्यम फल दिने वर्षको रूपमा 2078 साल रहेको छ। शनि ग्रह शुभ छ, शुभ फल प्राप्त गर्न सक्नुहुन्छ, धन प्राप्त गर्नुहुन्छ, सुख शान्ति मान सम्मान तपाईँ वृश्चिक राशिको बढ्नेछ। बृहस्पति राहु केतु ग्रह अशुभ रहनाले तपाईँको लागि अलिकति केही हानि, धनमाल हराउने, आर्थिक नोक्सानी, भयतरासको अवस्था त तपाईँलाई आउन सक्नेछ। तर पनि आफ्नो धैर्यता, कर्मशीलता विचार गरेर काम गर्नुभयो भने राम्रो फल प्राप्त गर्न सक्नुहुन्छ, नआत्तिनु होला है त। त्यसैगरी वृश्चिक राशि हुने व्यक्तिहरू शिक्षामा राम्रो प्रगति गर्न सक्नुहुन्छ। शिक्षा क्षेत्रमा यहाँको उल्लेखनीय भूमिका रहने भयो। विद्यार्थी भिसा विदेश जानलाई पनि राम्रो रहन सक्ने भए नेपालमै पनि जागिरी नोकरी गर्नको लागि वृश्चिक राशिलाई अति राम्रो रहेको छ। सामाजिक कार्यहरू, नोकरीहरूबाट केही तनावहरू तपाईँलाई भए तापनि मान सम्मान अति मिल्ने छ। वृश्चिक राशिले राम्रो प्रगति गर्नुहुन्छ है। पशु व्यवसाय, जग्गा जमिन, गाडी मोटरबाट राम्रो लाभ प्राप्त गर्न सक्नुहुन्छ, राम्रो फल प्राप्त गर्न सक्नुहुन्छ। साझेदारी कामहरूबाट दाम्पत्य जीवनमा केही उतार चढावहरू तपाईँलाई रहनेछन्, तर पनि आर्थिक दृष्टिकोणले वैशाख महिना, भदौ महिना, असोज महिना, माघ महिनामा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ र राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण वृश्चिक राशि हुने व्यक्तिहरू नआत्तिनुहोला। तपाईँको माझमा म लामो किसिमको राशिफल अन्य जानकारीहरू 78 सालको भिडियो फेरि पनि लिएर आउनेछौँ। यो सूर्य पञ्चाङ्ग नामक पात्रबाट तपाईँको माझमा छोटो राशिफल लिएर आएको हो। थप राशिफलको लागि हामीलाई हेर्ने र सुन्ने प्रयास गर्नुहोला। त्यसैगरी हामी धनु राशिको बारेमा कुराकानी गर्छौँ। धनु राशि हुने व्यक्तिहरू 2078 साल यहाँहरूको लागि अत्याधिक सफलता र राम्रो रहन सक्ने देखिन्छ। यहाँहरूले चाहिँ राहु ग्रह शुभ रहनाले तपाईँको सुख, शान्ति, बल, बुद्धि र धनको प्राप्त गर्न सक्नुहुन्छ। साढे साती शनि ग्रहको प्रभावले केही तपाईँलाई शनि ग्रहले स्वास्थ्य सम्बन्धी केही बाधा त दिन सक्नेछ, भय त रास्ता आउनेछ, शत्रु वृद्धि त रहनेछन्, तर पनि राम्रो फल प्राप्त गर्न सक्नुहुन्छ। नोकरीमा राम्रै प्रगति गर्न सक्नुहुन्छ र तपाईँको केही तनावहरू पनि नोकरीमा रहनेछन्, तर पनि नआत्तिनुहोला। पशु व्यवसाय, जग्गा जमिन, गाडी मोटर सम्बन्धी कारोबारबाट राम्रो प्रगति गर्न सक्नुहुन्छ। व्यापार व्यवसाय, साझेदारी कामबाट सन्तोषजनक फलहरू प्राप्त रहनेछ। सन्तानबाट तपाईँले चाहिँ राम्रो फल प्राप्त गर्न सक्नुहुन्छ, तर केही चिन्ताको अवस्था पनि तपाईँलाई रहनेछ। आर्थिक दृष्टिकोणले जेठ महिना, असोज महिना, कार्तिक, फागुन महिना तपाईँहरूको लागि धनु राशिको लागि अत्याधिक राम्रो र शुभ रहेका छन्। समग्रमा हेर्दा धनु राशिको लागि 2078 साल राम्रो र सुखद वर्षको रूपमा रहेको देखिन्छ। आदरणीय धनु राशिका दर्शकहरू, यो सूर्य पञ्चाङ्ग नामक पात्रबाट तपाईँको माझमा छोटो राशिफल लिएर आएको हुँ र लामो राशिफल आज धेरै कुराहरू तपाईँको माझमा हामी अर्को भिडियो तयार बनाएर आउनेछौँ। यो मोटामोटी तपाईँको राशिफल रहेको छ। नआत्तिनुहोला, हामीलाई धैर्य गर्नुहोस्, हेर्नुहोस्, अवश्य पनि तपाईँले 2078 सालको समग्र कुराहरू प्राप्त गर्न सक्नुहुन्छ। अब 2078 साल मकर राशिको लागि कस्तो छ हामी जानकारी दिँदैछौँ। तपाईँ र ध्यान दिएर हामीलाई चाहिँ पक्कै पनि हेर्ने र सुन्ने प्रयास गर्नुहोला। मकर राशि हुने व्यक्तिहरूको लागि शुभ वर्षको रूपमा रहेको छ 2078 साल। बृहस्पति र केतु ग्रह शुभ स्थानमा रहनाले आर्थिक उन्नति, मान सम्मान प्राप्त, बोलीमा तपाईँको शुद्धि र नाता कुटुम्ब आफन्तको साथ र सहयोगले उन्नति र प्रगति गर्न सक्नुहुन्छ। साढे साती शनि र राहुको कारण मानसिक तनावहरू तपाईँलाई रहनेछ, स्वास्थ्य सम्बन्धी चिन्ता बढ्नेछ, धन हानि तपाईँको अशुभ फलहरू हुनेछन्। यस्ता क्षेत्रबाट तपाईँले चाहिँ शुभ फल प्राप्त गर्नको लागि शनि भन्ने ग्रहलाई शनिबारको दिनमा पिपलमा जल चढाउने, शनिको शान्ति स्वस्ति गर्नुहोला। तर मकर राशिको तपाईँको चिना कुण्डलीमा शनि ग्रह कुण्डलीमा राम्रो अवस्थामा बसेको छ भने राम्रो फल प्राप्त गर्न सक्नुहुन्छ। यसको लागि नजिकको ज्योतिषहरूलाई हेराउनुहोला, नआत्तिनुहोला। तपाईँ मकर राशि हुने व्यक्तिहरू सामाजिक धार्मिक क्षेत्रमा धेरै लाभ प्राप्त गर्न सक्नुहुन्छ र माङ्गलिक कार्यहरू गर्न सक्नुहुन्छ। व्यापार व्यवसायबाट राम्रो प्रगति गर्न सक्नुहुन्छ। वैदेशिक क्षेत्रका कामहरू तपाईँका पुरा रहनेछन्। मान सम्मान प्राप्त गर्न सक्नुहुन्छ। 2078 सालमा मकर राशिले आर्थिक हिसाबले असार, कार्तिक, मङ्सिर र चैत महिनामा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी मकर राशिका तपाईँ सम्पूर्ण दर्शकहरूको बारेमा म लामो र विस्तृत राशिफल फेरि अर्को भिडियोमा ल्याउनेछु। यो भने सूर्य पञ्चाङ्ग नामक पात्रमा राखिएको राशिफल तपाईँको माझमा मैले जानकारी दिएको छु। त्यसैगरी हामी 2078 सालमा कुम्भ राशिको भविष्यफल कस्तो रहेको छ भन्ने कुरा हामी जानकारी दिँदैछौँ। नआत्तिकन तपाईँ धैर्य रहेर राशिफल सुन्ने प्रयास गर्नुहोला। कुम्भ राशि हुने व्यक्तिहरूको लागि सामान्य लाभ रहेको छ। 2078 सालमा साझेदारी कामहरू, व्यापार व्यवसायबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ। विदेश क्षेत्रबाट अत्याधिक धन कमाउन सक्नुहुन्छ। त्यसैगरी अध्यापनको क्षेत्रमा राम्रो प्रगति गर्न सक्नुहुन्छ। त्यसैगरी यहाँले परिवारमा माङ्गलिक कार्यहरू गर्न सक्नुहुन्छ, सफलता प्राप्त गर्न सक्नुहुन्छ। र त्यसैगरी यहाँले राहु केतु बृहस्पति साढे साती शनिको कारणले गर्दा केही झुटा आरोपहरू, धन हानि नोक्सानीहरू बेहोर्नु पर्ने हुन्छ। तर पनि तपाईँको चिना कुण्डलीमा शनि ग्रह राम्रो छ भने राम्रो प्रगति गर्न सक्नुहुन्छ। नोकरीहरू थुप्रै तपाईँका गरेका व्यक्तिहरूलाई केही अपजसहरू खेप्ने परे पनि नयाँ जिम्मेवारी वहन गर्नुपर्नेछ। आर्थिक दृष्टिले श्रावण, मङ्सिर, पुस, वैशाख महिनामा तपाईँहरूका लागि शुभ रहेका छन्। समग्रमा हेर्दा कुम्भ राशिको लागि 2078 साल ठिकै रहन सक्ने अवस्था देखिन्छ। कुम्भ राशिका व्यक्तिहरू तपाईँ हाम्रो च्यानल हेरिरहनुहोला। म लामो र विस्तृत खालको अर्को भिडियो 2078 सालको भविष्यवाणी लिएर आउनेछु। नआत्तिनुहोला, हामीलाई धैर्य भएर तपाईँ हेर्ने र सुन्ने प्रयास गर्नुहोला। र 2078 सालको भविष्यवाणी गर्ने क्रममा अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि हुने व्यक्तिहरूको लागि 2078 साल शुभ वर्षको रूपमा रहेको छ। राहु शनि शुभ रहनाले आर्थिक उन्नति प्रगति गर्न सक्नुहुन्छ, नयाँ कामको थालनी गर्न सक्नुहुन्छ, स्वास्थ्य सम्बन्धी समस्याबाट मुक्ति प्राप्त गर्न सक्नुहुन्छ, सुख शान्ति समृद्धिको लागि अगाडि बढ्न सक्नुहुन्छ। बृहस्पति केतु ग्रह अशुभ रहनाले चिन्ता भय त्रासहरू तपाईँलाई आउनेछन् र अशुभ फलहरू दिनाले तपाईँलाई चाहिँ केही समस्याहरू हुन सक्छन्। तर पनि चिना कुण्डलीमा तपाईँका राम्रा अवस्थामा ग्रह बसेका छन् भने शुभ फल प्राप्त गर्न सक्नुहुन्छ, नआत्तिनुहोला। शिक्षा क्षेत्र तपाईँको सफल रहनेछ। सामाजिक र नोकरीबाट मान सम्मान प्राप्त गर्न सक्नुहुन्छ। धार्मिक क्षेत्रमा लामो यात्राको सम्भावना रहेको छ। दाम्पत्यका समस्याहरू तपाईँका चाहिँ विशेष गरेर उतार चढाव, प्रेममा तपाईँको भएका उतार चढावहरू सफलता रहनेछन्। आर्थिक दृष्टिकोणले जेठ, भाद्र, पुस र माघ महिनामा मीन राशिको लागि अत्याधिक राम्रो र सुखद रहेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। आदरणीय मीन राशिका सम्पूर्ण दर्शकहरू, आज हामी सूर्य पञ्चाङ्ग नामक पात्रबाट तपाईँको माझमा 2078 सालको भविष्यवाणी लिएर आएका हौँ र हामी तपाईँको माझमा अब हामी लामो किसिमको वार्षिक भविष्यवाणी लिएर आउनेछौँ। नआत्तिकन तपाईँ जति पनि मीन राशिका व्यक्तित्व रहनुहुन्छ धैर्य भएर हामीलाई हेर्ने र सुन्ने प्रयास गर्नुहोला। हाम्रो च्यानल तपाईँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। आदरणीय दर्शकहरू, 2078 सालको छोटकरी राशिफल तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला र 2078 सालको थप जानकारी प्राप्त गर्नको लागि तपाईँलाई के के कुराहरू आवश्यकता परेका छन् यहाँले कमेन्ट गर्नुहोला। त्यही अनुसारको भिडियोहरू तयार गर्दै 2078 साल सबै मेषदेखि मीन राशि 12वटा राशिहरूको भविष्यवाणी लिएर उपस्थित हुने नै छौँ। फेरि हामीलाई तपाईँले हेर्ने प्रयास गर्नुहोला। आज यो 2078 सालको भविष्यफल हेरेर साथ दिने तपाईँ लाखौँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै कि यतिन्जेलसम्म हाम्रो च्यानलमा यो भिडियो खिचेर तपाईँको माझसम्म पुर्याउनको लागि क्यामेराबाट श्रवण देवकोटालाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटा यहाँहरूको 2078 साल सुखद र राम्रो बितोस्। 2077 सालमा गर्न नसकेका कामहरू 2078 सालमा गर्न सक्नुहोस्, यही हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु यहाँहरूको जीवन र जिन्दगी 2078 साल सुखद बितोस्। नमस्ते, जय होस्।